गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
टुप्पी, तैँले यो के भन्दैछस्? के यो सब कुरा तेरो आफ्नै आँखाले देखाओस्?
मैले पनि देखेको होइन मैच्याङ, गाउँलेहरूले कुरा गर्दै गरेको मैले सुनेको यही कानले। तै पनि यसो गरेर बुझ न, के हो कसो हो थाहा भइहाल्छ नि।
हेल तुप्पी हेल, फेरि तैँले अरू बेला जस्तै झुट बोलेकोलाई त छैन नि, लाम्रो हुँदैन नि यस्तो बित्तैमा।
होइन होइन सारे, मैले झुट बोल्न मैले छोडिसकेँ, म त टोटल सुधिसकेँ टक्क लाएर।
त्यसो भए त एउटा काम गर, त गाउँतिर गल, लाउले दाइहरू सबैलाई भोलाले लगाइदा, म मैताङ भए त्यसले जान्छु है।
के काम? अँ ल ल ल ल ल टक्क लाएर ल।
ल छिटो छिटो गल, आइज। ल ल ल।
यति गरेपछि अब ढुक्क भयो, जतिखेर चाह्यो त्यतिखेर फुत्त निकाल्न पाउने। विश्वासिलो भरपर्दो छ यो कस्तो जिन्दगी बचत तथा ऋण सहकारी संस्था, नामै काफी छ।
धेरै राम्रो काम गर्नुभयो बुढा। त्यसै पनि घरमा राख्दा चोरहरूको बिगबिगी, कतिखेर चोरी हुन्छ थाहा हुँदैन। यसो गाउँले छरछिमेकीलाई सरसपाट दिउँ भने पनि फिर्ता होला भनेर आशै नगरी हुन्छ।
अब त पैसा माग्न जुवा आए पनि पैसा छैन भनेर खाली हात पठाइदिने हो नि बुढी। हेर बुढी, मैले यो छम्पी गाउँमा धेरैलाई सहयोग गरेँ, अब मैले कसैलाई सहयोग गर्नु छैन।
होइन, फेरि कताको साहेब? एकछिन घरमा बस्नु हुँदैन? यसो घरमा बसेर काम सघाए पनि त हुन्थ्यो। कि मैले मात्रै गर्नुपर्ने हो यो घरको काम?
होइन बुढी, तिमीलाई घरमा काम सघाउन त छोरी छँदैछ नि, के तिमी जस्तै लाउरिनी अर्को ल्याइदिउँ? कामसाम पनि सघाउने घरमा।
हेर न हेर बोलेको, छोरीको बिहे गर्ने बेला भइसक्यो, आज अर्को ल्याउँछु भनेर टाक्दैछ। लासरम नभएको, जो जो ल्याउँछ ल्याउनुहोस्, घर खुल्लै छ।
ए नरिसाउन मेरी बुढी, मेरी परान, तिमी रिसाएको त फिटिक्कै सुहाएन। अब हेर न, पल्टनमा हुँदाखेरि एक्सर्साइज गरिराखेको बानी, घरमा बस्दा त यी खुट्टाहरू खाम्राङ कुम्राङ्ग भएर काँधौँ जस्तो भयो। त्यही भएर यसो म गाउँतिर घुमेर आउँछु है त म।
ल ल छिटो आउनुहोस्।
ए आमा, म घाँस गएँ है।
पर्दैन, पानी लिन जाऊ, म घाँस काट्न जान्छु।
ए घाँस बार आएर ल्याइहाल्छु नि पानी, तिमी बरु केही गर्नु पर्दैन क्या आमा, म गरिहाल्छु नि।
अनि आमा, बाले आज लुगा किनिदिनुहुन्छ भने होइन?
किन्यो तेरो बाउले? तेरो बाउको उखान र छेपारोको उखान एउटै हो। छेपारोले पो रात परेपछि भोलि त आँखा घर बनाउँछ भन्छ नि, घाम लागेपछि बिर्सिन्छ नि, त्यस्तै हो तेरो बाउको।
मलाई त केही पनि थाहा छैन आमा, जसरी भए नि मलाई जाडोको लुगा किनिदिनुपर्छ यसपालि त।
मैले त भनेकै हो नि तेरो बाउलाई, अब मसँग एक सुका पैसा छैन, अब तेरो बाउले एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ।
मलाई अरू कुरा थाहा छैन आमा, बालाई जसरी भए पनि फकाऊ, अहिलेलाई म बन गएँ।
अब के गर्ने, यसले जिद्दी गरेपछि गरेको गरेकै। अब यसको बाउ आउँछ त्यसपछि कुरा गरौँला।
ओहो मुखिनी आमै, हातै पानी बोक्नु भएको छ त। अनि गौरी कहाँ गयो त? यसरी आफै पानी बोकेर सुहायो नि मुखिया आमै।
नसुहाएर के गर्नु अर्जुन बाबु, आजकलका केटाकेटी घरमा के के काममा बिजी हुन्छन्, तिनीहरूलाई जा जा भनेर कराइरहनु भन्दा आफै गयो आनन्द। अनि अर्जुन बाबु, हजुरको कताको साइत हो त?
कता हुनु मुखिनी आमा? घरमा नुन तेल सकाएर छ, तेल लिन जान लागेको। अनि मुखिया बा घरतिर हुनुहुन्छ होला क्यारे?
राम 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 राम, मुखिया बा कहाँ घरमा बसिराख्ने मान्छे हुन् र गाउँमा कहाँ लहर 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 डुलिरह होला।
ल ल मुखिनी आमा, मलाई हतार छ, मैले लागेँ है त।
हुन्छ बाबु।
ल खाऊ अलिकति, ल ल यो खाऊ। ओ लाउरे, कता हिँडेको?
कता हुनु है पासाङ, घरमा बस्दा बस्दा दिक्क लाएर यसो त्यो चिया पसलतिर जाउँ भनेर हिँडेको।
ए लाउ चिया खाएर जाउँ, एकछिन बस।
तिमी पनि एक्लो मान्छे, चिया पकाएर दिने मान्छे कोही छैनन्, बरु बजारतिर हिँड न, बरु उतै खाउँला चिया।
जानु त हुन्थ्यो नि लाउरे, बाख्रालाई घाँसपात गर्ने बाँकी छ, गाई भैँसीलाई कुँडो खुवाउने बाँकी छ। त्यति कुँडो खुवाइसकेपछि म आउँछु नि, तपाईँ हिँड्दै गर्नुहोस्।
ल त्यसो भए अहिले चोकमा त्यहाँ आऊ है त अहिले।
ल हुन्छ हुन्छ।
ल आइहाल।
यो कस्तो जिन्दगी।
बाउ चाहिँ पनि कहाँ कहाँ हुन् कहाँ कहाँ हुन्, घरमा यत्रो काम लठीभद्र छ, छोरीलाई भनौँ भने भित्रबाट बाहिर निस्किन कहिल्यै जाने होइन। मलाई काम सघाउली भनेको अह।
ए आमा, किन कराएर बस्नुभएको तपाईँ?
घरमा यत्रो काम छ, म एक्लैले गरेर कहिले भ्याउनु, यसो मलाई काम सघाए पनि हुन्थ्यो नि।
ए आमा, यति चाहिँ अब सानो कुरामा पनि चिन्ता गरेर हुन्छ? यो सबै काम त अहिले म गरिहाल्छु नि। बरु आमा, म एकचोटि माथि सोनियाकोमा भेटेर आउँछु ल, तपाईँ गर्दै गर्नुहोस् न, म आएर सबै गर्छु कि।
के काम छ र सोनियाकोमा जानलाई? पर्दैन जानलाई।
सानो काम छ कि आमा, म गएर भेटेर आइहाल्छु, तपाईँ अलिकति टक टक टुकटुक गर्दै गर्नु न।
आजकलको केटाकेटीलाई केही भन्नै हुँदैन, यसो काम गरौँ आमालाई सघाउँ भन्ने त मनमै छैन, के गर्नु।
मैचाङ नानी, किन के भएर?
हेर्नुहोस् न धनी काका, म त बर्बादै भएँ।
के भएर त्यस्तो?
म माथि त ठुलो वज्रपात पर्यो नि धनी काका, मेरो त संसारै लुट्यो, म कसरी बाँचौँ अब?
तिमीले के भन्न खोजेको? मैले त केही पनि बुझिनँ।
कृष्णलाई फोन गरेको फोन पनि स्विच अफ छ। गाउँभरि चिने जानेको सबै कहाँ सोधी हेरे, कसैलाई पनि थाहा छैन रे।
भनेपछि त्यो कृष्ण कहाँ गयो होला त?
टुप्पीले भनेको उता जङ्गलमा एउटा लास छ रे, कतै त्यो लास कृष्णको त होइन भनेर हेर्न जान लागेको धनी काका।
तर त्यो कृष्णले आत्महत्या गर्नु त नपर्ने। ठिकै छ, तिमी जाँदै गर, म घर पुगेर आउँछु नि त है।
हुन्छ धनी काका।
हे भगवान, त्यो कृष्णले पनि किन यस्तो गरेको होला? सधैँ खुसी बोकेर हिँड्ने मैचाङ आज मनभरि पीडा र आँखाभरि आँसु बोकेर हिँड्नु बाध्य भएकी छिन्। यो कस्तो जिन्दगी। साने, अनि त कता हतारेर?
कता हुनु नि बा, मैताङ ठाउँमा दालमा कित्नको लात थले कि त्यही बेला त्यही दाल लगाएको।
ल त जाँदै गर, म पनि आउँछु ल एकैछिन।
ल ल बा छिटो आऊ है।
यो कस्तो जिन्दगी।
ओइ सोनिया, कता हिँड्ने कि?
नाम्लो बोकेको देखिनस्, घाँस जान लाको नि। अनि त चाहिँ बरु कता जान लाको?
म पनि तँलाई नै भेट्न आएकी थिएँ, बाटोमै भेट भयो, भइहाल्यो नि त। अब
के कुरा हो भन्न?
तँलाई थाहा छ सोनिया, कृष्णले त चिठी लेखेर घरै छोडेर भागेछ नि।
अस्ति सहर गएर आएका भन्थे, बा डाक्टरले कृष्णकै केही कमजोरी देखाएर पो हो कि कृष्णले यस्तो हरकत गरेको?
खै त्यही होला नि, तैपनि बिचरा मैचाङ कृष्णलाई खोज्दै गाउँभरि रुँदै हिँडेकी छे रे।
अनि तँलाई चाहिँ यो कुरा कसले भन्यो नि?
कसले भन्नु नि, हाम्रो आमाले भनेको नि। हाम्रो घरमा पनि रुँदै गएकी थिए रे खोज्नलाई।
धेरै माया गर्छ नि मैचाङले कृष्णलाई, जे भए नि कृष्णले घर छोडेर चाहिँ हिँड्न हुन्थेन।
कुनै पनि निर्णय लिनुभन्दा पहिला राम्रोसँग सोच्ने गर्नुपर्छ। त्यो कृष्णको बुद्धि पनि के भएको नि, बिचरा मैचाङ कति दुःख छ उसलाई, कति दुःख दिन सकेको त्यो कृष्णले पनि। बरु दिउँसो त हाम्रो घरतिर आइज, तँसँग सानो काम छ ल।
ल ल गौरी, म घाँस गएर आएर तेरोमा आउँछु है।
ल ल छिटो आइज ल।
ल ल।
ए साने, स्यालले कुखुरा टपक्क टिपेर चाहिँ के तोफान भागिरहेको?
कुनै नबुझी बिता पक्क नबोल न पासाङ दाइ, मान्छे कुन मोलमा दौली लागेको हुन् त, उला थुला बुझ्नु छैन त्यत्तिकै।
कुरा बुझ्नुलाई त भन्नु पर्यो नि, भन्दैन भने कसरी बुझ्ने? म के अन्तर्यामी हो र?
उसलाई के भने नि पासाङ दाइ, त्यो कित्न छैन कित्न हाम्रो गाउँको कित्नले घरमा तिथि लेखेर घरै थोलेर भागे त। त्यो बेला मै त्यहाँ लुँदै लुँदै खोज्दै दौलेकी थिएँ, मन त्यही दान लागेको नि।
ए हो र? दुःख सुख पर्दाखेरि त हो नि मान्छेलाई गाउँ समाज चाहिने, अरू बेलामा त जसो तसो आफ्नो गुजारा चलाइहाल्छ नि। त्यसो भए अब गाउँले सबै मिलेर खोज्नु पर्यो।
ल ल पासाङ दाइ, हाम पनि दाम। तर त्यो कित्नले किन यसरी घल थोल्यो होला? हुन त जिन्दगीमा कसलाई के हुन्छ कति बेला कतैलाई थाहा हुँदैन है पासाङ दाइ।
जन्मिँदा जे लेखेको छ साने त्यो भोग्नै पर्छ मान्छेको जीवनमा। ल साने, अहिलेले म लागेँ, कतै गाउँतिर भेट्यो भने म खबर गरौँला नि है।
हुन्छ हुन्छ पासाङ दाइ, ल।
यो कस्तो जिन्दगी।
खै पासाङ दाई, कृष्ण हराएको पनि एक हप्ता भइसक्यो, सारा सबै संसार खोजिसकियो, अत्तोपत्तो केही छैन। मलाई त कृष्ण सकुशल आउनु जस्तो लागेन पासाङ दाई।
ए अर्जुन भाइ, त्यस्तो अशुभ नबोल न। बुढाबुढी झगडा गरेर कतै दङ्ग्याउनको लागि 2-4 दिन कतै बस्नु गएको त होला नि।
पासाङले भने पनि कुरो ठिकै हो, खुकुरी बिरेर। अब बच्चा भएन भनेर बुढी चाहिँ क्याउ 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 गरिरहन्थे, न काहीँ लुकेर बसे पनि त हुनसक्छ नि खुकुरी भिरेर।
त्यही त भनेको लाउरे दाइ, भोलि टुप्लुक्क आइपुग्नु पनि सक्छ नि।
खै मलाई त विश्वास लाग्दैन त्यो कृष्ण जिउँदो होला जस्तो छैन।
लोग्ने मान्छेको मुटु त्यति कमजोरी हुँदैन, सानोतिनो कुरा पनि खुकुरी भिरेर मरिहाल्दैन।
आत्महत्या गरेर मात्रै समस्याको समाधान हुँदैन नि लाउरे दाइ, समस्याको समाधान त खोज्नुपर्छ।
खै पासाङ दाई, सारा संसार खोजिसकियो, अत्तोपत्तो केही छैन, अब चाहिँ खोज्ने जाने कहाँ?
कहाँ जाने होइन, माथि जङ्गलमा टक्कर लास छ अरे, हामी अब सबै त्यहीँ जाने।
जङ्गलमा?
मुखेनी आमा नमस्ते।
नमस्कार। होइन हौ लाउरिनी, कता हिँड्यौ?
होइन हौ मुखेनी आमा, कृष्णको लास त जङ्गलमा भेटेछ अरे नि त।
यो के भन्दैछौ तिमी? होइन होला।
खोइ मैले पनि त्यस्तै सुनेको, त्यही भएर जाउँ कि भनेर हिँडेको। बरु फुर्सद छ भने तपाईँ पनि हिँड्नुहोस् न।
जानु त पर्ने, गाउँठाउँमा परेपछि। तिमी जाँदै गर, म यति काम सकेर आउँछु।
ल ल मुखिनी आमा, तपाईँ आउँदै गर्नुहोस्, म चाहिँ हिँडेँ ल।
हुन्छ।
हस्।
बिचरा त्यो मैचाङलाई पनि कति आपद, त्यो कृष्णले किन यस्तो निर्णय लिया होला? गाउँमा परेपछि नगई पनि भएन, यो काम पछि गरौँला।
ए साने,
हजुर,
तिमीहरू किन त्यता?
हामी यहाँ कृष्णलाई खोज्दैछौँ।
कृष्ण त्यता होइन के? सबैजना यता लास छ अरे भनेर सब यता जङ्गलतिर गएका छन्।
ए होला, दम दम।
ल सबै यता जङ्गलतिर गएका छन् मान्छेहरू, तिमीहरू यता खोजिरह।
यो कस्तो जिन्दगी।
बिचरा यो कृष्णलाई मर्नुपर्ने के थियो यत्रो बाध्यता?
पासाङ दाइ, उसको मनको व्यथा हामीलाई के थाहा?
मरेर समस्या समाधान हुँदैन पासाङ, यो कृष्णले बुद्धि बिगारेकै हो। आखिर यो मरेर आउँछ र यो फिर्ता?
त्यही खोइ घरमा भनाभन भएको थियो होला, मती बिग्रेपछि यस्तै हो।
होइन, यिनीहरू दुवैजनाको घरमा त्यति ठुलो झैझगडा पनि भएको जस्तो लागेन, तर जे गर्नु गलत गर्यो कृष्णले।
अब के गर्नु, उसको लेखन त त्यति थियो होला।
खोइ त यतिखेरसम्म मैचाङ नानी आइपुगेन नि त, कसैले मैचाङलाई खबर गरेन नि कि क्या हो?
मैचाङ र सानालाई मैले अहिले खबर गरेको थिएँ, आउँदै होला नि।
अर्जुन दाइ, यो कसको लास हो भन्नुहोस् त? कोही त बोल्नुहोस्, तपाईँहरू सबै किन मौन हुनुहुन्छ? अर्जुन दाइ, तपाईँ त केही भन्नुहोस्, यो कसको लास हो? कृष्ण, नै कृष्ण, तिमी मलाई छोडेर जान सक्दैनौ। कृष्ण उठ न, तिमीले किन यस्तो निर्णय लियौ? उठ न, तिमी बिना म कसरी बस्नु कृष्ण? किन यस्तो गर्यौ तिमीले? उठ न कृष्ण, कृष्ण उठ न, उठ न, तिमीलाई केही पनि भएको छैन, उठ न। नै, मेरो कृष्णलाई केही पनि भएको छैन। मेरो कृष्ण यसरी मलाई छोडेर मर्न सक्दैन। यो कृष्ण होइन, यो कृष्ण होइन।
आमा गौरी बहिनी, के अरे सनिया, यो माइचाङलाई सम्हालेर घरतिर लानुहोस्। यो लाग्छ हामी सदगत गर्दै यतातिर काम गर्छु है त।
मैचाङ नानी यसरी नरुनु त, आफूले आफूलाई सम्हाल्नु त। जे नहुनु भइसक्यो त्यो गरेर हुँदैन।
मैचाङ, अब मरेर जाने त गइहाल्यो, अब आफूले यसरी आफूले आफूलाई रोएर धेरै कमजोर नबनाऊ। उठ।
हो मैचाङ,
सम्हाल मैचाङ, हिँड।
अनि यो लाख लानु पर्यो नि।
अब यसरी हामी बसेर मात्र पनि त भएन नि। कोही दाउरा काट्न जाउँ, कोही बाँस काट्न जाउँ, सर्टकट गर्ने काम त गर्नु पर्यो नि अब।
हुन्छ बा। पाताङ दाई, तपाईँले म भात काट्न दाम, बा आलु दाउला काट्नुहुन्छ।
हुन्छ।
ल तपाईँले यहाँ कुल्नु, बा आलु दाउला ल्याउनुहुन्छ है। ल ल हामी भात लिन जाऊँ।
बिस्तारै हिँड, बिस्तारै बिस्तारै, बाटो अप्ठ्यारो छ, बिस्तारै।
यो भगवान पनि कति निर्दय, आस्याङ बितेको एक वर्ष नहुँदै कृष्णलाई पनि चटक्कै लग्यो।
नरौ मैचाङ, हाम्रो छोरी, हामी छोरी मान्छेको जात यस्तै हो। जस्तो लेखेको छ हिजो आज त्यही भोग्नुपर्छ।
नरौ मैचाङ, धेरै रुनु हुँदैन।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो